अब म फेरि सारशी भट्टराईलाई आफ्नो रचना वाचनको लागि म हार्दिक आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद छवि सरलाई। मेरो चाहिँ एउटा मुक्तक रहेको छ जुन चाहिँ हाम्रो कथा घरमा प्रकाशित भएको छ। मैले चाहिँ पढाइको कारणले चाहिँ नयाँ चाहिँ केही पनि लेख्न पाइनँ,
थोरै अगाडि
त्यसैले पुरानो रचना नै सुनाउन गइरहेको छु। एउटी आमा छोरीका लागि आफ्नै कर्म बिगार्न लागिरहेछ। एउटी आमा छोरीका लागि आफ्नै कर्म बिगार्न लागिरहेछिन्। छोरी दिनभरि पालिस तलेर आफ्नो नाउँ सपार्न लागिरहेछिन्। एउटी आमा छोरीका लागि आफ्नै कर्म बिगार्न लागिरहेछिन्। छोरी दिनभरि पालिस तलेर आफ्नो नाउँ सपार्न लागिरहेछिन्। बुबा ऋणको भारले थिचिएर सधैँ आफ्नो टाउको ठोकिरहन्छन्। बुबा ऋणको भारले थिचिएर सधैँ आफ्नो टाउको ठोकिरहन्छन्। त्यही टाउकोमा उभिएर छोरा ऐना हेर्दै कपाल मुसार्न लागिरहेछन्। एउटी आमा छोरीका लागि आफ्नै कर्म बिगार्न लागिरहेछिन्। छोरी दिनभरि पालिस तलेर आफ्नो नाउँ सपार्न लागिरहेछिन्। बुबा ऋणको भारले थिचिएर सधैँ आफ्नो टाउको ठोकिरहन्छन्। त्यही टाउकोमा उभिएर छोरा ऐना हेर्दै कपाल मुसार्न लागिरहेछन्। त्यही टाउकोमा उभिएर छोरा ऐना हेर्दै कपाल मुसार्न लागिरहेछन्। धन्यवाद।
धन्यवाद हाम्रो सारशी भट्टराईलाई धेरै धेरै धन्यवाद। उहाँका निकै अब्बल कृतिहरू प्रकाशित हो।